नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र यति बेला यो शनिबारको दिनमा हामी यो भेनस पब्लिक स्कुलको यो ग्राउन्डमा रहेको छु र जहाँ ढुङ्गेधारा हाइट टोल सुधार समितिले प्रथम साधारण सभा सम्पन्न गरिसकेको छ। यसै पेरिफेरीमा रहेर सो कार्यक्रमको आयोजक ढुङ्गेधारा टोल सुधार समितिका अध्यक्ष हुनुहुन्छ सूर्य कुमार श्रेष्ठ। अब क्रममा उहाँसँग जोडिन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
अब कार्यक्रम लगभग सकिसकेको छ, प्रथम साधारण सभा यहाँले सम्पन्न गरिसक्नु भएको छ। अब यो पाटोमा पनि अलिकति कुराकानी गरौँ न।
ठिक छ। अब यो टोल सुधार समिति गएका दिनमा हामीहरूले धेरै चाहिँ समस्याहरू चाहिँ भोगिरहेका थियौँ। अब यसमा जनप्रतिनिधि पनि नभएको र अब यसमा हेरविचार गर्ने कोही पनि नभएको कारणले गर्दाखेरि हामी यो 90देखि लगभग 100 घर पुग नपुगको हामी यो ढुङ्गेधारा हाइट टोल सुधार समितिको एउटा संस्था खडा गऱ्यौँ र त्यो संस्था खडा गरिसकेपछि हाम्रो यहाँ यो बाटो तलदेखि माथिसम्म पानी पर्दाखेरि यस्तो किसिमको चाहिँ भेल बग्छ कि एक किसिमको खोला नै बगेको चाहिँ यहाँ भान हुन्छ। त्यो हुँदाखेरि यो बाटोलाई चाहिँ यति पीडादायी हुन्थ्यो कि पाइला टेक्ने ठाउँ नै हुँदैन थियो। अब यो जुन समिति खडा गरिसकेपछि हामी त्यो समितिका दाजुभाइहरूले अब अनेक किसिमका स्रोतहरू अब सम्बन्धित निकायमा गएर चाहिँ लिएर आउनु पर्ने बजेटहरूबाट लिएर आएर चाहिँ अहिले यो टोल सुधारमा एक किसिमको बाटोमा सुख सुविधासँग गाडी गुडाउनुको साथै पैदल हिँड्ने दाजुभाइ दिदीबहिनीहरूको लागि त्यत्तिकै सुख सुविधा भइरहेको छ भनेदेखि यो टोल सुधारमा लुच्चा फट्टा र अनेक किसिमका गजडीहरूको पनि एउटा जमघट हुने एउटा दुर्व्यसनीको चाहिँ एउटा के अरे जमघट हुने ठाउँहरू पनि बनाएर बस्ने गरिरहेको थियो र प्रशासनका पुलिस दाजुभाइहरूसँग पनि त्यही किसिमको चाहिँ हातोमालो गरेर चाहिँ यस्तो किसिमको समस्या भइरहेछ लौ न हजुर भनेर चाहिँ उहाँहरूबाट पनि सहयोग पाएको थियो र अनि चोरीको घटनाहरू पनि त्यस्तै किसिमले भइरहेको थियो।
दुर्व्यसनी भनौँ न, होइन?
त्यसमा चाहिँ हामीले चाहिँ सुरक्षा
ती कुरालाई न्यूनीकरण गर्नको लागि यो टोल सुधार समिति, होइन, यसरी बुझौँ।
हजुर हजुर
अब आजको कार्यक्रमतिर पनि केन्द्रित हौँ सर। जस्तो आज को को सरिफ हुनुभयो, कसरी कार्यक्रम आयोजना गर्नुभयो र भोलिका दिनहरूमा यहाँको भूमिकाको विषयमा पनि कुराकानी गरौँ।
हजुर अब त्यो जुन टोल सुधारमा त्यस्ता किसिमका चोरीको घटना हुँदाखेरि हामीहरूले चाहिँ त्यो सुरक्षा साइरन चाहिँ जडेको कारणले गर्दाखेरि कुनै पनि घरमा घटना घट्दाखेरि चाहिँ त्यस सुरक्षा साइरन बजेपछि हामी टोलका सबैजना जम्मा हुन्थ्यौँ र भएका घटनाबाट त्यस्ता कुराबाट अहिले केही कम भइरहेको छ भनेदेखि र कम हुनुभन्दा पनि अहिले ठ्याक्कै बन्दै भएको भने चाहिँ हामीहरूलाई त्यो अनुभव आभास भइरहेछ।
त्यो आभास हुन्छ।
र आजको कार्यक्रममा अब साधारण सभाबाट जुन एउटा टिम खडा भएका छौँ र अब हाम्रा टोलमा कुनै पनि अब गर्नुपर्ने बाँकी रहेका ती समस्यालाई पूर्ण समाधान पार्दै लान्छौँ भन्ने चाहिँ हाम्रो समितिको प्रतिबद्धता छ र त्यसलाई पूर्णता पार्छौँ भन्ने कुरा हाम्रो पूर्ण विश्वास छ।
अब के छ अबका भूमिकाहरू चाहिँ के के रहन्छ जो यहाँले प्रत्यक्ष रूपमा गरिने? हुन त अब एउटा देश बन्नको लागि एउटा टोल बन्नुपर्छ, टोल हुँदै देश बनाउनुपर्छ भन्ने ती कुराहरू, ती टोलहरू पनि त्यत्तिकै मात्रामा छन्। अब यो देश निर्माण गर्न पहिलो भूमिका यहाँहरूकै रहन्छ। त्यो मानेमा एउटा टोल सुधार समितिको एउटा महत्त्वको विषयमा पनि कुराकानी गर्नु।
ठिक छ। अब यो पहिला व्यक्ति बन्नुपर्छ, व्यक्ति बनिसकेपछि घर बन्नुपर्छ, घर बनिसकेपछि एउटा परिवार बन्नुपर्छ, परिवार बनिसकेपछि एउटा टोल बन्नुपर्छ।
टोल बन्नुपर्छ।
ठिक छ। यो टोल बन्नुको लागि हाम्रा टोलका दाजुभाइ सबैजनाले चाहिँ एउटा सूर्यकुमार श्रेष्ठ यस टोलका चाहिँ अध्यक्ष बनाउँदाखेरि हामी केही राहत पाउँछौँ र केही परेका समस्याबाट हामी त्यो कुराबाट चाहिँ मुक्त पाउँछौँ भन्ने चाहिँ हाम्रा टोलवासी दाजुभाइले त्यो किसिमको जुन विश्वास गरेर अध्यक्ष पदमा दाजुभाइ दिदीबहिनीहरूले जुन विश्वास गरेर अगाडि बढाउनु भएको छ र यो टोलमा भएका अझै पनि कुनै त्यस्ता समस्याका कुराहरू, वृद्ध बा आमाहरू, कुनै पनि दुःखी दरिद्रीहरूको लागि कुनै पनि समस्या परेकोलाई चाहिँ पाएको खबरमा के गर्नुपर्ने त्यो कुरालाई फेरि हामी पूर्ण रूपले चाहिँ हामी कार्य समितिको दाजुभाइहरूले चाहिँ सल्लाह गरेर के गर्दा उपयुक्त हुन्छ त्यो कुराको लागि हामी अगाडि बढेर त्यो किसिमको चाहिँ कार्यक्रम गरिरहेका छौँ।
अब गोकर्णेश्वर नगरपालिका वडा नम्बर 8 मा अवस्थित रहेको यो ढुङ्गेधारा हाई टोल सुधार समितिको एउटा अध्यक्षमा यहाँ निर्वाचित भइरहँदाखेरि यो परिप्रेक्ष्यमा वडावासी नगरवासीहरूको लागि के भन्नुहुन्छ?
यो वडावासी नगरवासी दाजुभाइहरूलाई म यही भन्दछु कि हामी र हाम्रो सबैको राम्रोको लागि सबैले हातोमालो गरेर जाँदाखेरि नै हामीले आउने पीडा कष्ट विघ्न बाधालाई चाहिँ सहज रूपबाट चाहिँ हामीले पुरा गर्नु सकिन्छ। र वडावासी दाजुभाइ र नगरवासी दाजुभाइहरूलाई म यही भन्न चाहन्छु कि कुनै पनि कुरालाई चाहिँ हामी हातोमालो गरेर जाँदाखेरि सहज ढङ्गले चाहिँ त्यो आउने समस्यालाई पूर्ण रूपले समाधान पार्न सक्छौँ भनेदेखि एक्लै हामी केही पनि गर्न सक्दैनौँ। यही नै म उहाँ सबैको साथ र सहयोग चाहियो भन्ने कुरो म उहाँहरूलाई अनुरोध राख्दछु।
सबैको साथ सहयोग चाहियो। हुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
ठिक छ, अब यति हाम्रो कुन मिडिया एटिएम खबरबाट जुन आउनुभएको भाइहरूले हाम्रो ढुङ्गेधारा टोल सुधार समितिको चाहिँ केही कुरा सुनेर मिडियामा प्रस्ट्याएर यो किसिमको चाहिँ खबर लानलाई सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन्दछु।
केटिएम खबर।
धन्यवाद।
हस्, धन्यवाद छ।
धन्यवाद।